Hey there, it's your girl Kriti welcoming you to another exciting video on my channel. So if you enjoy what you see here, make sure hitting that subscribe button and ringing the notification bell so you are up to date with my latest uploads. So let's dive into the video. र आजको भिडियो चाहिँ के हुँदैछ भन्दा बाई the title थाहा पाइसक्नुभयो होला। र म चाहिँ जाँदैछु दिदीसँग आज तालतलैया घुम्नु। आज चाहिँ सिस्टर्स डेट हुँदैछ। मेरो बहिनी चाहिँ जाँदैन अरे खासमा, बहिनीलाई पनि फ्रेस हुन्छ भनेर लग्नु खोजेको, तर नजाने अरे। किन भन्दाखेरि कपाल कोर्नु अल्छी लाग्यो अरे मेरो बहिनीलाई। के गर्नु, यस्तै छ हालत होइन। सो अब हामी चाहिँ जानु आँटेको, रेडी भइसक्यौँ। दिदी बाहिर हुनुहुन्छ होला। हजुर, दिदी यहाँ हुनुहुन्छ, यस्तो पनि हुन्छ हजुर गर्दै। खोकी लागेर घाँटी पनि त्यस्तै भएछ। सो अब चाहिँ हामी जाने हो, बाई। सिधै गएर भेट्छौँ। अनि भ्लग ए यता मोमो पनि बनाउँदै हुनुहुन्छ अरे हौ मम्मीको स्टलमा। अहिले स्टल देखाउँछु, आउनु होला सबैजना। यस्तो देखाइदिएँ मैले, यस्तै हालत देखाइदिएँ।
किन हालत देखाउनु?
मोमो।
मेरो हालत त भएन त यस्तो त।
अनि
लु भयो।
ल बाई बाई।
अहिले चाहिँ हामी परर बोटिङ गर्नु जाँदैछौँ साथीहरू। तालतलैया। हामी चाहिँ आयौँ। आजको ड्राइभर हुनुहुन्छ।
अब स्ट्यान्डमा गाह्रो हुन्छ है आफ्नो बानी भएपछि।
कृति। अँ, त्यहाँ राखेर आऊ है। यहाँ चाहिँ हाम्रो टिकट काट्नुपर्ने हुन्छ। कतिजना? दुईजना होइन? अनि होइन, डिकीमा राख न। अनि स्कुटी।
स्कुटी 80 रुपियाँ।
80 रुपियाँ लाग्छ यहाँको चाहिँ। स्कुटीको पार्किङ। यहाँ चाहिँ पिकनिक चल्दैछ। यो चाहिँ यहाँको मेन गेट हो, सेकेन्ड गेट हो, तालतलैया। हामी चाहिँ टिकट काटिसकेको छौँ।
देख्न सक्नुहुन्छ?
ए, लानुपर्ने हुन्छ।
ए हो।
कस्तो राम्रो छ यहाँ चाहिँ, होइन?
चाहिन्छ अरे, राखिराखौँ तल्लो गेटबाट निस्क्यौँ भने।
कति भिड हौ, आमामामामा, यहाँ बोकिरहेको छु।
ए हो।
यहाँ बोटिङ गर्नुहुँदैछ हामी चाहिँ।
यो वाला होइन, अर्को वाला चाहिँ गर्नुपर्छ क्या।
ल, कति धेरै हो स्टुडेन्टहरू है। ल है, यस्तै छ यहाँको शनिबार।
आजको मेरो भ्लग टेक ओभर गर्नुभएको छ मिस सामना तामाङ। खोकी लागेर ध्वंस छैन। तालतलैयाको भिड चाहिँ जहिले यस्तै हो, जति त्यो हुन्छ नि पुरानो भए पनि त्यो हुन्छ नि उयो नै नहुने क्या है, पपुल्यारिटी डाउन नै नहुने क्या जतिको त्यति। शनिबार त अब पिकनिक स्पट भएर पनि होला, फेरि अहिले जान्छ नि त मान्छेहरू, पुस माघमै जान्छ नि त पिकनिकहरू। पुस माघ, अँ पुस त लागेको थियो। अनि सो अब चाहिँ हामी चाहिँ हाम्रो मेन मोटिभ चाहिँ आज मोटर बोट चढ्नु हो। मोटर बोटै भन्छ होला होइन? जिम गर्नुपर्छ कि क्या गएर। ल हामी आयौँ।
हामी मिलेको बेला चाहिँ होइन।
शनिबार आउनुभयो त अस्ति पनि? अँ, शनिबार चाहिँ भिड हुन्छ नि त।
फोटो खिच्ने ठाउँहरू पनि छ।
अँ, फोटो खिच्ने ठाउँहरू पनि छ एकदम राम्रो राम्रो। मेरो चाहिँ आज हालत यस्तो छ। कहाँ हो? अँ, यस्तैबाट जाने जस्तो लाग्यो। बोटिङ गरिदिइहाल्नुपर्छ है। अनि आइसक्रिम खाने, अनि घाँटी दुखिरहेको छ, आइसक्रिम खाने। को खाइदिएको है अघि झन्? अँ, केही हुन्न, चिन्ने डाँडामा पचाइदिएको। त्यत्रो हिँडेपछि हल्का क्यालोरिज त बर्न भएपछि त्यति नै खानु इन्टेक पनि गर्नुपर्छ क्या, अनि लेभल हुन्छ अरे क्या। गाइस, देख्न सक्नुहुन्छ पिकनिक खाने मान्छेहरू। Oh my God, oh my God.
चाहिँ सिपी थियो क्या।
अँ हो।
अँ, अनि टिपौँ भनेको फेरि मम्मीले नटिप्नु रोडमा भन्दै भन्दै यस्तो सिपी कसरी यहाँ सिपी आयो, छक्क पऱ्यो। अनि जनावरहरू पनि छ अरे, तर म चाहिँ गइनँ भित्र, गलिसकेको थिएँ। अस्ति हेर्नुभयो होला हजुरहरूले, भ्लग हेर्नुभएको छ भने थाहा हुन्छ।
यहाँ छ त म
अँ। अँ, म चाहिँ गलेर क्या स्यालक्क, गर्मी महिना थियो नि त, अनि स्यालक्क भयो।
त्यही फोटो खिच्दै।
अनि गाइस, भिड देख्न सक्नुहुन्छ। ल, म पनि हिँडेको।
लास्टमा मैले
गाइजहरू हेर्नुहोस्, लाइन बोटिङको लागि। ओ my गड, तिन चार खै तिनचोटिमा नि आउँछ कि आउँदैन, गाह्रै छ।
तिनचोटि यहाँ पालो बस्यो हाम्रो। 10 जना अरे हौ।
10 जना इच गरिसक्नु भयो, कतिजना छ?
अँ।
गाह्रो छ हौ, तर एकदमै मिठो हुन्छ भनेर चाहिँ मजा आउँछ। तर एकदमै म चाहिँ दुईचोटि गरिसकेको छु है यहाँनिर। गाइस, 1 आवर लेटर भनेको कस्तो भयो त हौ? छैन त, लाइन घटेकै छैन त, के हो यस्तो तरिका?
बढ्दै बढ्दैन त लाइन त, खाँदैछ जस्तो।
ओ my गड, आज त भइभरको सुनसरीको मान्छे आएको जस्तो फिल भइरहेको छ मलाई यहाँनिर तालतलायामा।
सबै आएर जस्तो हौ।
त्यही त,
कति भिड छ कि।
उतासम्म छ लाइन। नानी, ताली बजाऊ ताली बजाऊ गर्नु त, कोही कोही छिटो छिटो। बुम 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 बुम, आची आची, बुम।
हाहा गर्दा हाहा गर्दा।
बुम बुम। नङहेरेको हेरेको छ उसलाई। गाइस, लक्की पालि आयो हाम्रो चाहिँ। दुईजना ठ्याक्क को हुनुहुन्छ भने हामी छु भनेर अनि
आयो है हाम्रो चाहिँ पालो।
यत्रो भिडमा पनि आयो पालो। ओ my God, हामी के लक्की हो कि क्या हो?
लक्की रहेछ।
खोकिलो छैन गाइस। ओए, कस्तो यस्तो हुकुम हुकुम भएको।
भिडियो बनाऊ न भिडियो।
100 रुपियाँ सक्यो, 150 रुपियाँ सकिरहेको।
हामी कतिखेर पाला आयो क्या हाम्रो।
अँ,
मजा आउँदो रहेछ तर कति धेरै मान्छे।
अब लास्ट राउन्ड गाइस, सक्यो।
50 रुपियाँ बाँकी थियो, त्यो पनि सक्यो अब।
ओ my God, छिप्लै छिप्लै भइरहेछ। सक्यो। मलाई त स्पिड कुदाएको जस्तो फिल हुन्छ त मलाई। सक्यो गाइस, खतम हो गया।
खतम हो गया, खतम हो गया।
हाम्रो ग्रुप चाहिँ यतिजना थियौँ हामी।
लाइनमा देखाइदिनु कति धेरै हुन्छ भनेर।
ऊ लाइन देख्न सक्नुहुन्छ तपाईँहरू, उतादेखि ऊ लाइन सबै। र पनि we got lucky. Guys, हाम्रो बोटिङ सक्यो। आज चाहिँ है हामी चुले डाँडा पनि छिट्टो पुगेको, फेरि उयो के पो यहाँ पनि लक्की परेको।
अगाडि बोलेको।
हाम्रो खतरा दिन छ जस्तो छ आज चाहिँ। अनि अब चाहिँ हामी यसको लागि आएको थियौँ, अब घर फर्किने। अनि अब हामी केही खान्छौँ, आइसक्रिमहरू
आइसक्रिम नखाऊ, चिसो लाग्छ हौ।
के खानु त नि,
हामी यसकै लागि जितेको।
केही खानुपर्छ। अह, म खुवाउँछु तपाईँलाई, केही खानैपर्छ तपाईँले।
च्याम पनि के हो?
को ए यहाँ त ट्राफिक जाम भयो त नि, के हो यस्तो? यस्तो पनि हुँदो रहेछ है पिकनिक चाहिँ। टेन्ट सेन्ट लगाएर पुरा रमाइलो भइरहेछ। ओ my God, कति धेरै।
ल।
बाई बाई तालतलैया। यो चाहिँ कति राम्रो रहेछ यहाँ। ल, हामी चाहिँ अहिले तरहरा होइन, यो आँपगाछी होला हौ, आँपगाछी आइपुगेको छौँ। जाउँ, अब हामी तरहरातर्फ जानुपर्ने हुन्छ। दामी देखिरहेछ अहिले।
आँपगाछी भन्छ यो ठाउँलाई?
आँपगाछी होला हौ।
हो भनेको क्या।
खै के पो भन्छ? बरगाछी रहेछ।
बरगाछी, आँपगाछी।
ए, बरगाछी रहेछ है। अहिले चाहिँ हामी
बरगाछी त धरानमा नि छ, यहाँ पनि रहेछ, विराटनगरमा नि छ। हेलो गाइज, र we are finally home. हामी चाहिँ घर आइपुग्यौँ होइन। सो आज चाहिँ एकदमै रमाइलो भयो होइन। हामी त घुमे घुमेको चिने डाँडा गयौँ, यहाँ तालतलैया घुमेको घुमेकै भयौँ। यसलाई जाऊँ भनेको, यसको चाहिँ नाटक, कपाल कोर्नु अल्छी लाग्छ अरे, कपाल कोर्नु झ्याउ लाग्छ अरे। नकोरिन्न त भनेको नि नाइ अरे, उसलाई राम्री भएर जानुपर्ने रे, अल्छी पनि लाग्ने रे। यहाँ हेर त, यस्तो छ, यस्तो छ। आइसक्रिम खायौँ हामीले त। नलिदिएको नजाने मान्छेलाई कसले ल्याइदिन्छ होइन?
झन् के के खुवाउनु पर्यो बहिनीलाई भनेको त गएन हौ।
त्यही त। सो आजको भ्लग चाहिँ यति नै थियो। अन्तिमसम्म हेर्दै हुन्छ भने अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र धेरै धेरै माया दिनु होला। म यसरी नयाँ नयाँ भिडियो लिएर आउने कोसिस गर्छु। त्यतिन्जेलको लागि bye, see you next video.